छाप लालु तैँले यस्तो भनेको थियो भनेर भन्नुहुन्छ भनेदेखि चुनावको दिन तपाईँहरू हेर्न आउनु, बाहिर छाप लाएर दिन्छु। कसको टाउको दुखाइ, कसको बाउ के खाइदिएर
कहाँ गोप्य सोप्य भन्ने होइन, सिधै बाहिर लाउने अनि लगेर खसाल्ने
देखाएर लिएर जाने। त्यो हामीले दिएको नेताको मन कट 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 खानु, हामी देखाएर लिएर जान्छौँ।
भन्दै भन्दै। ए पहिलाका नेताहरूको मन खाओस् होइन।
मन खाएको झुन्डा र छाप लाउने तिनीहरू छेउमा छ्याप्प छाप लाउने न झुन्डाएर लिएर जाने ढङ्गमा हाल्नलाई।
यसरी लाने झुन्ड्याएरै।
जे जेलस होस् न होइन, जनताले त हामीलाई पत्याएनन् भन्ने होस् न होइन। त्यसो मनमा त्यसो भए केही हुन्छ कि भन्ने छ होइन, कि नयाँले गर्छ नि त्यसो भए
हो, नयाँको जे होस् फेसबुकमा हेर्दा
युट्युबमा
आशा लाग्छ होइन, केही गर्छन् कि भन्ने लाग्छ।
आशा लागेको छ।
रवि लामिछानेले बालेन शाहले यो देश बनाउँछन् भन्ने आशा गर्नु भएको छ तपाईँले?
हजुर,
आशा छ है।
बालेन राम्रो भन्नुहुन्छ, हामीले अब युट्युबतिर हेर्दा मोबाइलमा हेर्दा
उहाँलाई नै राम्रो मान्छे, उहाँलाई नै लडेर
कसरी चाहिँ राम्रो अरे, के गर्नु भएको छ अरे उहाँले? उहाँको कामहरू थाहा छ तपाईँले?
विकास गरिदिनु भएछ यहाँ उहाँ भन्नुहुन्छ मोबाइलतिर हेर्दा, अनि यस्तो होला नि त भन्नुहुन्छ है हामी नि अब त्यही चाहिँ भन्नु।
ए मोबाइलबाटै हेरेर है, बहुत आशा लाग्छ है तपाईँहरूलाई,
हजुर, मोबाइलतिर हेरेर आशा एकदम विश्वास लाग्छ उहाँको चाहिँ हामीलाई।
केही गर्नुहुन्छ कि भन्ने छ भनेपछि चुपचाप घन्टी छाप त्यसो भए होइन।
हजुर, विश्वास लाग्छ। हजुर, त्यही हो।
हामीलाई यो कुरा
अब
ल
उहाँ रवि खानेको कानमा पुऱ्याइदिन पर्यो।
कतैपट्टि दायाँ बायाँ नजाने अब हामी
ए
यसै गरी मोबाइल हेर्दा देखेर
त्यहीँबाट विश्वास लाग्यो क्या हामीलाई।
विश्वास लाग्यो है। रवि लामिछानेलाई त नेताहरूले दुःख दिए पनि भन्छ नि त,
आमा कति दिएको छ नि बिना आरोपमा।
अनि
सरकारी ठग भनेर झुट्टा मुद्दा लगायो राज्यले भन्छन्। फेरि
हो, त्यो पनि आरोप लाएर सुनेर
झुटो आरोप त बिचरा त्यस्तो नेताले पनि गाउँलेलाई मारेर खायो होला नि त, तिनीहरूलाई अपराध लाग्छ, तिनीहरूलाई त्यो रवि लामिछानेको आँसु नै लाग्छ। ल
कसलाई लाग्छ आँसु?
भ्रष्टाचारी नेतालाई लाग्छ नि, हामीलाई त के लाग्नु होइन?
आरोप लाउनेहरूलाई होइन,
आरोप लाग्ने लाउने
आरोप लाएर अर्काको छोरालाई त्यस्तो गर्न पाउँछ?
सरकारी ठग पो भन्छन् त रवि लामिछानेलाई।
सरकारीबाट पैसाको बिटा ल्याएर खाए, के अरे जग्गा जिमी राखेर ल्याएर खाए भन्छन्।
उनीहरूको घरमा राखे
खाने हो भनेदेखि यस्तो नेता बन्नेर आउनुहुन्छ?
खाने मान्छे त भ्रष्टाचारी पो हुन्छ होइन,
भ्रष्टाचारी पो भन्छ त। ऊ अरू आफू भ्रष्टाचारीले अर्कालाई पनि भ्रष्टाचारी तुल्याउँछ, त्यही
भनेपछि दोषारोपण अथवा दोष लाउँदैछन् होइन।
दोष लाउँदैछ, दोषी नै हो त्यो।
के छ अब बालेन शाह प्रधानमन्त्री भइसकेपछि के आश गर्नुभएको छ तपाईँले? देश साँच्चै कि बन्ला त
बन्छ।
बन्छ बन्छ
भन्छ नै त्यो के हो।
है, नयाँबाट आश छ होइन।
नयाँबाट हो,
आशा।
तपाईँले चिन्नु भएको छ यहाँको उम्मेदवारलाई, अजय श्रेष्ठलाई?
छैन
ऊ फोटोमा देखाएको छ अनि
ओ त्यही अगाडि आउनु भएको छ, जानुहोस् भेट्नुहोस् गएर हेर्नु।
अघि भर्खर देखायो हामीले फोटोमा चाहिँ।
ए भर्खर दिनु होइन।
ए
ए आफ्नो उम्मेदवारलाई चिन्नु पर्यो, आफ्ना मागहरू राख्नु पर्यो नि।
उहाँ पनि यहाँबाट सबै जानु जिताएर पठाएर भाग्ने होला,
आउँदै नआउनु कि है
ए भर पनि छैन है।
भर लागेन।
उहाँ त रवि र बालेनकै पार्टीको मान्छे हो नि त उहाँ पनि।
पार्टी भनेर भन नि, कोही त भाग्ने पनि आउँछन्।
यसरी गएर भेट्नुहोस् न तपाईँ, माग राख्नुहोस् आफ्नो के समस्या छ, बाँदर धपाउने।
म बुढी मान्छेले के हो र भन्नु त्यस्तो युवक मान्छेलाई।
एउटाले फुर्के सुकिहाल्छ, सबैजना फुक्नु पर्यो नि त।
तपाईँहरू कहाँ महिलाहरू डाँडामा बस्नु भएको छ, गएर भन्नु पऱ्यो नि त ट्याङ ट्याङ।
एउटा सुक्यो भने सुकिहाल्यो नि।
भन्न चाहिँ पर्ने हो कि यो त सबैजना होइन, सबैजनाले
अँ गएर भन्नुहोस् न, ऊ के नेता कि यहीँ ल्याइदिउँ म, यहीँ आउनुहुन्छ तपाईँले भनेपछि फेरि।
महिला बैठक
सब हो। महिला बैठक जति यतै बसेर
अँ दिदी भन्नुहोस् त, तपाईँ त अलिक बुझ्ने मान्छे हुनुहुन्छ, सबै बुझ्ने मान्छे हुनुहुन्छ हुनु चाहिँ।
हजुर,
तपाईँको नेतालाई यहीँ ल्याइदिउँ, के माग राख्ने हो आफ्नो?
अब
बाँदर धपाइएन भने तपाईँले जितेपछि तपाईँलाई धपाउँछ भन्नु पऱ्यो नि त।
नजित्दै भोट नहाल्दै दिनु पर्यो नि सारदाम त।
दिनु अगाडि होइन,
भोट दिइसकेपछि यो भाग्ने हो, म त ग्यारेन्टी कुरा हो।
भोट नहुँदै हो भनौँ न, धारा पानी भोट
पहिले कागज गर्नु पऱ्यो होइन।
पहिला काज गरिदिनु पर्यो, हामी भोट
अनि भोट दिने हो।
अथवा बारीमा उत्पादन भएको तरकारीले अन्न बारीले खान लाउन पुग्दैन,
बाँदरले खाइहाल्छ, के पानी छैन,
पानी त रोल गरेर थाप्नुपर्छ
पानी छैन गाउँमा यो।
एक घन्टा आउँछ पानी,
एक घन्टा।
अनि योभन्दा अगाडि तपाईँले चुनाव जितेर पठाएका नेताहरूले चाहिँ के गरे?
केही पनि गरेनन्।
के गरेको के
उनीहरूको भुँडी गरे, कुर्सी तानातान गरे, उतै लडाइँ खेले, त्यही हो
त्यही हो,
ए अब तपाईँका
गरेन।
गाउँलाई के गर्नु?
छोराछोरी कतिजना हुनुहुन्छ? देशमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ?
विदेशमा छन्, छोरी पनि विदेशमा, छोरो पनि विदेशमा।
सबै विदेशमा हुनुहुन्छ
12 किलो गरेर खाइ नखाइकन दुखी हामी खेती किसान गरी गरी छोराछोरीलाई जाहिर खुवाउँला भनेर गएर जाहिर अब ठुलो नेतालाई भन्न गयो भने जाहिरै दिँदैन, घुस चाहिँ खोज्छ, पहिला पैसाको प्याड खोज्छ। ऊ त्यसलाई पैसा प्याड दिन म छ भने त हामी घरमै खाइहाल्थ्यौँ।
भनेपछि जागिरलाई नै घुस दिनुपर्ने अवस्था, घुस दिन नसकेर विदेश जानु पर्यो।
अवस्था आयो अब पर्यो। 12 किलो गरेर अब घरमा बसेर भन जान परिवार आमा बाउ पाल्नु पर्यो, दुख बिमार हुन्छ।
बुढेसकालमा आमा बुवा एक्लै होइन, पीडा हुँदो रहेछ होइन।
अनि पीडा पो छ त, धेरै पीडा नि।
छोराछोरी अब दसैँ तिहारमा अब पर्वमा पनि भेट हुन नपाउने भयो है,
अनि पाउँदैनौँ नि, अब त्यही फेसबुकमा हेर्छौँ, अनलाइनमा बोल्छौँ, त्यति हो।
भिडियो कल गर्नुहुन्छ है। अनि के छ बुवा छोराछोरीले चाहिँ के भन्नुहुन्छ तपाईँलाई, बुवा आमालाई चाहिँ के भन्नुहुन्छ?
विदेशमा छोरी घन्टीमै भोट हाल्न आउने बेला भयो, छोरोले विदेशबाट के भन्छ भने बुवा आमा 3 भोट छ घन्टीलाई छाप लाउनुहोस् भने छन्।
ए विदेशबाटै फोन आइसक्यो तपाईँलाई घन्टीलाई भोट हाल्ने भनेर? ए के घन्टीले साँच्चै तपाईँको जीवन परिवर्तन र विदेशमा जानुभएका तपाईँका छोराछोरीलाई फिर्ता ल्याउन सक्ला, यो नीति छ, हुनसक्छ रासोपासँग? तपाईँलाई विश्वास लागेको छ?
विश्वासै लाग्यो।
गर्नु त भएको देखाएको छु है, मोबाइलतिर देखाएको छ हामीले।
अब घन्टीले गर्दामा अब घर अलि राम्रो नेता उठेर आयो भनेदेखि लोहर्न खोज्दो रहेछन् भ्रष्टाचारी नेताहरूले।
ए गोर्खा नदिनु रहेछन् है।
माया त लाग्छ नि, हामीले देखाएको छैन प्रत्यक्ष, अब फोटोमा चाहिँ देखाएको छौँ है।
कसलाई चाहिँ, रविलाई कि बालेनलाई?
रविलाई देखाएको छ, बालेन त्यो टिभीमा र मोबाइलमा चाहिँ देखाएको छौँ।
बाले मोबाइलमा हेर्छ,
यो गाउँमा आउँदै हुनुहुन्छ अरे नि त, अब तपाईँले भेट्ने कि नभेट्ने गाउँमा आएको बेला?
आयो भने भेट्ने नि, कुरा गर्ने नि, हामी यही यस्तै कुरा गर्छौँ नि उहाँलाई पनि।
तपाईँले माग राख्नुहुन्छ होइन आफ्नो? के के समस्याहरू राख्नुहुन्छ नेतालाई भेटेपछि भन्नुहोस् त, आशा त होला नि त।
अब हामीलाई रोजगारी पानी अन्त जानु नपरोस्, हामी पानी हाम्रै दैलामा खान परोस्। हाम्रो छोराछोरी 12 क्लियर गरेको छ, हाम्रो
अन्त
जागिर हो,
छोराछोरीलाई एउटा जागिर मिल्न पर्यो।
परदेश जान नपरोस्।
एउटा 20 30 40 हजारको जागिर भए पनि मिलोस् होइन तपाईँलाई?
यो आफ्नो काठमाडौँमै मिलोस् न, आफ्नो गाउँमा नेपालमै मिलोस् न। विदेशमा गएर ए मान्छेको 12 घन्टा काम गर्नुपर्छ, खाइ नखाइकन अब पैसै कमाउनु पर्यो, छोरा पाल्नु पर्यो, छोरी पाल्नु पर्यो, आमा बुवा पाल्नु पर्यो।
यो गाउँमा चाहिँ विदेशीका धेरै युवाहरू, कतिपय व्यक्तिहरू त मृत्यु भएर बाकसमा पनि आएका होलान्, त्यो डर लाग्छ लाग्दैन दिदी?
लाग्छ नि आमा, लाग्छ नि, कति लाग्छ,
लाग्छ, कति रुनु मन लाग्छ।
लाग्छ है।
रुन मन लाग्छ नि। आफ्नो छोराछोरी राम्रोसँग जाओस्, राम्रोसँग आओस् भन्ने मन हुन्छ।
है मन त जहिले पनि विदेशतिरै हुन्छ है आमाको मन।
अस्तिको आन्दोलनमा कति रोयो,
हुन्छ त, एकछिन कल गर्नु नगरेदेखि मेरो छोरा के होला, छोरी के होला, त्यो डरमा कति मान्छे बाक्सामा ल्यायो भनेर समाचार दिन्छन्, युट्युबमा दिन्छ, फेसबुकमा हालिदिए हुन्छ।
अस्ति आन्दोलनमा कति रोए त।
आफ्नो पनि आमाको मन बाउको मन चित्त त काट्छ त, के गर्ने।
यस्तो अवस्थामा कसले पुर्यायो आमा? योभन्दा अगाडि तपाईँले विवेक बुद्धि नपुर्याएर हो कि के हो? खासमा जनताले पनि गल्ती गरेकै होला नि आमा होइन, राम्रो मान्छे नजिताएर।
अब त्यसैलाई अब राम्रो गर्छ त्यसैलाई हाल्नुपर्छ भन्यो, हो क्यारे भन्यो, त्यसैले हाल्यो। कहिले माओवादी आउँछ, कहिले
काङ्ग्रेस आउँछ, एमाले आउँछ
काङ्ग्रेस आउँछ, कहिले एमाले आउँछ, यसलाई दिनुपर्छ है, अब यो नेताले चाहिँ राम्रो गर्छ, घर दैला दैलामा हाम्रो धारा ल्याउँछन्, सुविधा दिन्छ, कुलो ल्याउँछ, बत्ती दिन्छ भनेर भन्छन्, हो क्यारे भनेर हामी बुढी खाडा सबै त्यसैमा दिन्छौँ। दिने बेला दिँदै नदिँदो रहेछ, भाग्दो रहेछ।
भनेपछि जनतालाई तपाईँहरूलाई 35 वर्ष झुक्क्यायो है यी नेताहरूले, 35 वर्ष।
हामीलाई यो पशुपति शमशेर राणा उठुन्जेलसम्म हामीलाई राम्रो थियो, बत्ती पनि दिनुभयो हो, हामीलाई कुलो पनि दिनुभयो धेर थोर।
विकास राम्रो थियो है।
अहिले बाँदरले खाँचै खान दिएन हामीलाई है, बाँदर मार्नु हुँदैन भन्छन्, आफै बाँदर त अहिले एकछिनमै यहाँ आइपुग्ने बेला भयो, बेला भयो।
बाँदरको आतङ्क छ है, आइपुग्ने बेला भयो। ओहो, तपाईँले बारी रुँगेर बस्नु भएको छ क्या हो?
अहिले त केही छैन, अब खाइहाल्छ, रुङ्गे छैनौँ हामीले, मकै खान पाउँदैन, पाउँदैन, रित्तै बाँझै हुन्छ।
अहिले त बारीमा केही छैन होला। ए बा, मकै खान पाउँदैन है, बारी रित्तै बाँझै हुन्छ। पहिलो कुरा जङ्गली जनावरको आतङ्कबाट चाहिँ बच्नु पर्यो होइन यो ठाउँ।
त्यो पनि बच्न पर्यो हामीलाई,
1 घन्टा मात्रै पानी आउँछ, खाने पानी अलि बढ्नु पर्यो फेरि, कमसेकम दिनभरि आओस्।
त्यो बढ्न पर्यो, दिनभरि नुहाउन पाओस्, लुगा धुन पाओस्,
लुगा धुन खोला खोलामा पुग्नुपर्छ है।
अरे लुगा धुने कपडा धुने पानी छैन दिदी?
खोलामा उहाँ खोला पुग्नुपर्छ हामी।
छैन नि हाम्रो उहाँ खोलामा हो तल,
यो गाउँको नाम भन्नु दिदी।
हाम्रो बग्गा
बगुवा, हजुरको नाम चाहिँ?
मेरो जानकार छ।
ए अनि के छ यो गाउँको समस्या बताउनुहोस्, नेताहरू आउनु भएको छ, अब तपाईँहरूको माग योजनाहरू भन्नु पर्यो क्या दिदी।
अब त आउनु त आउँछ, आइछु नि होइन, अब कस्तो आउने हो
भोट चाहिँ कसलाई हाल्ने विचार गर्नु भएको छ दिदी?
भोट अब घन्टीमा नि अब
सिधै घन्टीमा।
घन्टीमा हो हामी त।
अहिले त फेरि अरू पार्टीका नेताहरूले होइन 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 हाम्रोमा हाल, म तिमीलाई 10,000 दिन्छु 5,000 दिन्छु भन्यो भने तपाईँ बिग्ने कि नबिग्ने?
के पैसा दिनु पहिला दिइहाल्यो, पहिला खायो होला नि, हामीले त एक रुपियाँ पानी छैन होइन।
पैसा दिने भए पहिला के अरे माएर ल्याउनेहरूको गोजी भर्छन्, हामी बुढाले कसले दिन्छ?
हामी सोझा सोझै के भने
होइन तपाईँले पैसा दियो भने खाने कि नखाने?
हामी के विकास चाहियो, हामीलाई पैसा चाहिएन, चाहिएन।
पैसा चाहिएन है, त्यो 5,000ले 5 वर्ष अल्मलिनु छैन होइन?
अनि त हाम्रो जिन्दगानी गइसक्यो, हामीलाई चाहिएन, विकास चाहियो हामीलाई।
राम्रो नेता चाहियो होइन, राम्रो नेता
हो।
हामीलाई खानेपानी सुविधा चाहियो होइन।
चाहियो।
यो बाँदर लखट्ने एउटा किसिम मारा नभए पनि एउटा त्यसलाई तर्साएर भगाउने धपाउने कुरा चाहियो।
दबाउनु पर्यो हो।
त्यस्तो त्यो त दिँदैनन् हामीलाई त। नेता आउँछन् यस्तरी आमसभा गर्छन् हो क्या, ताली बजायो अनि ल ल भोट दिनुपर्छ है यो नेताले गर्छन् भन्छन्, अनि गएर आफ्नो भोट दिउँ दिउँ भनेर भोट हाल्यो, अनि यहाँबाट जिताएर पठायो, जिता साह्रो सम्झेर जिताएर आउँछन्, अनि कुर्सी घुमाउने बेला उनीहरू तान्न तान ल
गर्ने केही होइन,
फाइट गरे त हेर्नु त, कुर्सी फालाफाल गरेन नि त,
फाइट गरे। अस्ति के अरे जिन्जी युवकले दुनियाँको बच्चा त्यो
दुनियाँको बच्चा मरे है त्यत्रो बिचरा
ड्याङ ड्याङ टाउकोमा गोली हेर्नुहोस् त,
अनि हाम्रो बच्चा मर्नु र उसको बच्चा मर्नु एउटै होइन।
कतिको काक्री थियो धिक्कार
कति रगत बग्यो होलान्, कति आमा बाउको काखरितो बनायो होलान्। त्यस त्यसको छोराले त्यसरी गोली हाने भएदेखि त्यो कस्तो हुन्थ्यो त्यो नेताहरू।
त्यही सम्झेर
पैसाको बोरा बोरा पोले, अहिले कागज भनेर धाक लगाइरहेको छ होइन।
एआई भने एआई रे।
त्यो पैसा यो खान नपाउने गरिबलाई बाँड्दै भए के कति यो मन रमाउँथ्यो होला, कति खाइन्थ्यो होला, उपचार हुन्थ्यो होला।
हेर्नुहोस् त,
शेरबहादुर देउवाको घरभित्र जलेको पैसा।
हो नि, हो
हेर्नु त, 76 जना तपाईँकै सन्तान जस्ता नेपाली जनताहरू ड्याङ ड्याङ गोली लागेर मर्नु पर्यो हेर्नुहोस् त।
मर्न पर्यो बिचरा। त्यो भर्खरको 12 13 16 वर्ष 17 वर्षको स्कुलबाट
स्कुलको लोक
स्कुलको ड्रेसमै, कलेजको ड्रेसमै।
त्यस्तो गरेर मार्दाखेरि उसको आमा कति रोका होला नि त। अहिले त्यो छोरछोरी अरूको छोरछोरीसँगै हिँड्दाखेरि मेरो छोरा पनि आउँछ भने उहाँलाई पनि तरङ्ग भयो होला नि। त्यसरी मार भनेर एउटा आदेश दिनेलाई त्यही नेतालाई मार्न पर्थ्यो
सिधै बरु हो सरकारी
तर त्यति बेला सरकारमा त एमाले र काङ्ग्रेस थियो नि, तपाईँहरूले जिताएर पठाएका नेताहरू थिए नि, तपाईँले बुझ्नु भएको छ कि छैन?
त्यो। हो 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 हो।
अब के गर्नुहुन्छ एमाले र काङ्ग्रेसलाई?
अब एमाले र काङ्ग्रेस आएर हजुर ल मलाई भोट चाहियो भनेर बिन्ती बिसायो भनेदेखि जहाँतै हाम्रो बरु हामी भोटै नहाल्ने, हामी हात बाँधेर बस्छौँ, हामी सुतेर बस्छौँ, तिमीहरूलाई भोट आउँदैन। के गर्यौ तिमीहरूले? हामी सोझा साझा जनताको छोराछोरी किन मार्यौ, किन गोली हान्यौ भन्छौँ हामी।
काख किन रित्यायो?
अनि हामी त्यही भन्छौँ, हामी जवाब माग्छौँ नि।
जवाब माग्नुहुन्छ तपाईँहरू?
तिमीहरूलाई यत्रो वर्ष जिताएर पठाएको हामीलाई खोइ के देऊ? हामीलाई पैसा ल्याऊ, हामीलाई खानकी ल्याऊ भनेको होइन। हामीलाई पानी चाहियो, सुविस्ता पानी चाहियो, हामीलाई बाटो धपाउने केही सिस्टम आउँछ भने त्यो दिनु पर्यो।
उपाय उपाय
रोजगार सधैँ काम गर्नु पर्यो,
हाम्रो छोराछोरीलाई शान्ति नभई जागिर चाहियो। हाम्रो बाह्र पढाएको खाइ नखाइ हामी गरिबले पढाएको त त्यो त उसै माटोमै मिल्यो, हाम्रो केही छैन अहिले।
ओहो, जहिले पनि गरिबको जिन्दगी माथि उठ्नै सकेन है
जाऊ दुःख जेलो गएर खायो त्यही
सकिएन।
राजनीतिको कारणले गर्दा।
हो।
ज्याला पानी गर्यो, छोराछोरी हुर्काइयो, पढाइयो, नपाउँछ कि जागिर भन्ठान्यौँ हामीले, तर दिँदैन रहेछन्, पाउँदैन।
ओहो, अब चाहिँ साँच्चीकै तपाईँहरूले मत बदल्ने बेला आएको छ होइन?
अब मत बदल्छौँ। अब हामी एकजना त्यो घन्टीको लाने रवि लामिछाने भेट्न पाएदेखि हामी पनि, हामी महिला दिदीबहिनीले पनि यही कुरा गर्छौँ, हामीलाई यस्तो चाहियो। तपाईँलाई निधारमा छाप ला भने घन्टीमा छाप लाउँछौँ भन्छौँ,
हामी बाँच्यो
सिधै दायाँ
बाहिर।
सिधै भन्छौँ हामी कोहीदेखि डराउने
बायाँ कुरै छैन।
सिधै अब एकचोटि जाने हो जाने हो होइन,
होइन, कसै के खाइदिएको छैन, कोही नेताले हामीलाई एक खिली चुरोट पनि हामीलाई दिएका छैनन्। हामी घन्टीलाई नै दिन्छौँ भोट, घन्टी पार्टीको राम्रो नेता आउन पर्यो, हामी घन्टीलाई नै दिन्छौँ।
फाइदा छैन,
एक खिल्ली चुरोट भन्नुभएको छ, जति दसौँ हजार दिए भने पनि भोट त परिवर्तन गर्नु भएन नि त,
त्यसलाई अब पैसा बिकेर बिकिन्छ। हामी अहिलेको जमानामा अहिलेको खाना नपाउने ढोक्रो बोकेर गिटी बाला कुट्नेलाई पो त पैसा कमाउँछ भनेदेखि हाम्रो त के भएको छैन, हात भाँचे छैन, गोडा भाँचे छैन, छोराछोरीले विदेशबाट खाडीमा गएर पनि कमाएर पालेका छन् हामीलाई
पुगेको छैन त्यो त। अब।
भनेपछि बिक्ने त कुरै छैन।
छैन। हामीलाई चाहियो धारा सुविधा चाहियो हामीलाई। अब गाडी बाटो त युवराजले पिचमा हालिदिएको छ भन्छन्, हो कि होइन के थाहा, हामी नपढ्ने अनपढलाई थाहा छैन है।
ए ल, अनि आमाहरू के छ त तपाईँको चाहिँ विचार राख्नुहोस् त।
मेरो पनि त्यही सिधै घन्टीमा।
क्या नेता घन्टीको नेता आएको भएर घन्टी भन्नुभएको हो कि क्या हो?
होइन होइन, हामी चेत बाबा भयो
अब चित्त दुखेर घन्टीमै जाने।
घन्टीमै
ए बहुत चित्त दुख्यो है, किन दुख्यो मन भन्नुहोस् त तपाईँको चित्त किन दुख्यो?
अब चित्त दुखाइ त अब कति दिइसक्यो हामीले भोट, हुने केही नहुने रहेछ हामीलाई। हाम्रो छोराछोरी 12 क्लियर गर्यो विदेशमै जान।
म गृहमन्त्रीमाथि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री प्रधानमन्त्री चलाएको थियो। अनि कसले दिने त त्यो जिम्मा?
अनि तपाईँको विकसित विकास गरेको कुराहरू चाहिँ मैले गरेँ भन्ने, अनि गलत गरेको कुरो पनि त मैले गरेँ भन्नु पर्यो नि त। त्यसकारण राजनीति गर्ने व्यक्तिले गलत गरे क्षमा याचना गर्न जान्नुपर्छ र राम्रो काम गरेको वाइवाई पनि खानुपर्छ। मेरो भनाइ के हो? त्यसकारण बाध्य भएर हामीले उहाँलाई हाम्रो सम्मान छ, जे गर्नुभयो धन्यवाद दिन्छौँ, तर देशमा भएको व्यक्तिको बारेमा चाहिँ हामी छातीमा गोली परे पनि हामी बोल्न सक्ने छैनौँ। किनभने यो देश परिवर्तन नभएर अब आर्थिक चङ्गल र भ्रष्टाचारको चङ्गल भएर फसेर अब देशमा लाग्ने पक्षमा छैन। हामीले कसको घर धारा पर्ने पानी परेर कानमा चिन्ने मुद्दा मिलाइदिए हामीलाई त्यो सरकार होइन, मिलाउने भोट दिनुहोस्। तर हामीले हेर्नु के हो भन्दा देशको अर्थतन्त्र मूल मेरुदण्ड, देशको मूल मेरुदण्ड हेर्नुहोस् त, आज तपाईँको थाप्लामा 94,000 ऋण छ। एउटा व्यक्ति यो पृथ्वीको धरातलमा टेक्न साथ 94,000 ऋण छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले तिर्ने होइन? अनि यसको जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले लिनुपर्ने? यो अवस्था बनाएको त उहाँहरूले हो नि। त्यसकारण तपाईँहरू सचेत युवा हुनुहुन्छ, पढे लेखेको बुद्धिजीवी हुनुहुन्छ। परिवर्तनको लागि भ्रष्टाचारीको फाइल खोल्नको निमित्त र भ्रष्टाचारीलाई अन्त्य गरेर काल कोठरीमा राख्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीले भोट हाल्नुपर्ने छ। रवि लामिछाने हाम्रो चाहिँ दाजुभाइ छिमेकी मात्र होइन, नेपालको भूगोलमा बस्ने सबै नेपाली हाम्रो दाजुभाइ हुन् र रवि लामिछाने पनि हाम्रो छिमेकीको हिसाबले नेपाली भएको हिसाबले हाम्रो दाजुभाइ त हो नि। हामी रवि लामिछाने मात्रै राम्रो लागेर पार्टीमा लागेका होइन, हामी बालेन शाहको पनि पछि लागेका होइन। उहाँहरूको विचार, उहाँहरूको सिद्धान्त, उहाँहरूले गर्नुभएको परिवर्तनले अब कस्तो देश बन्छ भनेर हामीले एउटा अभियानमा लागेका हौँ। भोलि रवि लामिछाने बालेन शाहले पार्टी छोड्नु होला, हामी पार्टी छोड्ने पक्षमा छैनौँ। हामी यो मूल्य क्रान्तिमा रहिरहेको छौँ। हामी नेताका झोले होइनौँ, हामी परिवर्तन गरेर आशा गर्ने परिवर्तनकारी हौँ। हामी झोले होइन, हामी सेवक हौँ। हामी राजनीतिलाई पेसागत बनाउँदैनौँ। हाम्रो राजनीति पेसा होइन, राजनीति गरेर हामी कमाइ खाँदैनौँ। सके सेवा गर्नु, नसके जय जय नमस्कार हजुर भन्ने हो। हामी पेसा राजनीतिलाई पेसा कमाइ खाने भएर बनाउँदैनौँ। त्यसकारण सबैले राजनीतिलाई सेवाको रूपमा ग्रहण गरिदिनको निमित्त यो राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा यो खालको विधि विधान ल्याएको हामीले यसलाई एउटा आत्मसाथ दिएको हो, हामी सहयोग गरेका हौँ। रवि लामिछानेको कुरा आयो, यो कोही पनि छैन दुधले ल्याएको होला, काम गरेर खानेकुरामा खायो होला, परिश्रम गरेर पसिना बगाएर खानेकुरा खायो होला। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई सहकारी ठाउँ भनेर ल्याएको मुद्दामा पाँचवटा सहकारी कोही सहकारीको मुद्दा लगाइयो। पाँचवटा सहकारीमा रवि लामिछानेको आधिकारिक सदस्य र उहाँले ऋण पायो भनेर माग फरम भरेको पेपरले पनि म अहिले यहीँबाट सदस्यता त्याग गरेर हिँड्न तयार छु। सहकारीको सदस्य नहुने मान्छेले ऋण कसरी लिन्छ? यो सहकारी सञ्चालक गिरी राई हो, हामीले भन्नुपर्छ। सहकारीका सञ्चालक गिरी राई हुन्, पैसा ल्याउने गिरी राई हो। गिरी राईको गोर्खा मिडिया रवि लामिछानेले न्युज 24 चलाइरहँदा उहाँले बेचेपछि खाली अवस्थामा गोर्खा मिडिया नचलेको अवस्थामा तपाईँ विश्वले चर्चित पत्रकार, तपाईँले यो मेरो गोर्खा मिडिया चलाइदिनु भयो भने एकदमै विश्वव्यापी हुनुको लागि मित्र म यो गोर्खा मिडिया चलाइदिनु पर्यो। तपाईँले कति भन्नुहुन्छ तलब दिन्छु, 15% सेयर पनि दिन्छु बरु, तपाईँलाई एमडी बनाइदिन्छु गोर्खा मिडियाको भनेर गोर्खा मिडियाको एमडी बनाइदिनु भयो। सहकारीको पैसा ल्याउने गिरी राई गोर्खा मिडियाको एमडी, रवि लामिछाने र गोर्खा मिडियाको 50 पत्रकारलाई तलब दिने एमडीले काटेको कुरामा गलत भयो होला, बढी खायो होला, काम गरेको तलब खाएको हो, तर 50,000 खानुपर्ने भने 1 लाख खायो होला, त्यसमा हामी स्वीकार छौँ। तर यो सहकारी ठगेर ल्याएको त होइन नि, रवि लामिछानेले त सहकारी ठगेर ल्याएको होइन नि।
सहकारी ठगेर ल्याएको पैसा घर परेर ल्यायो, दिदीभाइले ल्यायो गोर्खा मिडियामा। गोर्खा मिडियामा ल्याएको तलब रवि लामिछानेले 50,000 खानुपर्ने भने 1 लाख खायो होला, त्यो गलत हो। तर काम गरेर खाएको, पसिना बगाएर खाएको। त्यसकारण रवि लामिछानेले सहकारी ठग्राएको कारण आक्रोशमा आएर नेपाली जनताले साथ दिँदैछन्। आज हामीले यो मञ्चबाट यो घोषणा गर्नु पनि छैन। टोटलको घरमा मोबाइल आधारमा छ। अहिले तपाईँको छुम्पी सुरसुङ पाटिङदेखि लिएर टाइजान रौथानेदेखि पाँच पोखरीसम्मका आदरणीय बुवा आमालाई सोध्नुहोस्, बुवा आमा भोट केमा हाल्नुहुन्छ भन्दा उहाँ घन्टीमा हाल्नु बाबु भन्नुहुन्छ। किन भन्नुभयो? यो संचारको माध्यमले सबै छोराछोरी विदेशमा, अनि फेसबुक खोलेर अनलाइन धर्म बाबामासँग कुरा नगरे बाध्य परिहाल्यो। फेसबुक खोलिदिन्छ, एकदम न्युजहरू आइदियो, सबै कुरो गलत यिनीहरूले गरेर रवि लामिछानेले त पछि नै सानेको रहेछ। अब रवि लामिछाने त पछि पछि लाग्नु पऱ्यो भनेर सबै बाबामा घन्टी भन्नुहुन्छ। त्यसकारण हामी बुजुर्ग सम्भ्रान्त वर्गका साथीहरू यो देशको अर्थतन्त्र जोगाउनु छ र यो देशका भ्रष्टलाई चङ्गेलबाट झिकेर काल कोठरीमा राख्नु छ भने तपाईँहरूले सङ्कल्प गरेर प्रण गरेर छातीमा हात राखेर एकचोटि घन्टीलाई दुई तिहाई मत नआउन्जेल भोट दिनु होला। हामी दुई तिहाई मत नआउन्जेल भोट माग्छौँ, यो कुरो पनि ख्याल गर्नु होला। दुई तिहाई मत नआउन्जेल किन माग्छौँ त भन्दा दुई तिहाई मत नआएसम्म कानुन संशोधन गरेर फेरबदल गर्न पाइँदैन, तपाईँहरूले खोजेको कानुन बनाउन पाइँदैन। त्यसकारण तपाईँहरूले खोजेको कानुन बनाउन दुई तिहाई मत चाहिन्छ। दुई तिहाई मत नआउन्जेल हामी राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा भोट माग्छौँ। दुई तिहाई सरकार बनेर सबै कुरो संशोधन गरेर 5 वर्षको कार्यकालमा जनतालाई के पनि भएन भने हामी भोट माग्न तपाईँहरूसँग प्लिज हामीलाई, यो हाम्रो वचनबद्धता हो। त्यो गरेर राम्रो काम गर्नुभयो भने हामी भोटै माग्नु पर्दैन, अटोमेटिक 80मा वर्षको वर्षिन्छ। विदेशको राजनीति जस्तो गरी अनलाइन सिस्टममा कसले राजनीतिको भाषण गर्यो, कसले जनताको कुरो बोल्यो, कसले देशको कुरो बोल्यो भने घरैमा बसेर टुक्को टुक्को भोट हाल्छ। त्यति हो यो भेला अनुसार कोही गर्नु। त्यसकारण अब तपाईँहरू शिक्षित हुनुहुन्छ, हामी परिवर्तनको एउटा एकदमै महत्त्वपूर्ण क्षणमा छौँ। त्यसकारण यो परिवर्तन गरेर यी भ्रष्टाचार गर्ने चङ्गेलमा बसेर भ्रष्टाचारीका चङ्गेलहरूलाई हटाउनको निमित्त यो राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट गरिदिनको निमित्त म यहाँहरूसँग सम्पूर्णलाई अपिल गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेतालाई प्रधानमन्त्री बनाउने सोचले घन्टीमा मतदान गरिदिनु होला भन्ने अपिल गर्दै दुईटा कुरो अब मैले अलिकति जोडी अब आधी मिनट जति हामी दुईटा यो जनमत सङ्ग्रह पनि भन्दा हुन्छ है, फरक पर्दैन। यो चुनाव सङ्ग्रह भन्दा पनि हुन्छ। यो देश 30देखि 50 युद्धले भोट दिने कि अब केही गर्छु परिवर्तन बनाउँछु भनेर आएका युवाहरूलाई भोट दिने, यो दुईटा मात्रै कुरो हो। हामी कोही साथीहरूलाई गाली गर्दैनौँ। यो देश सक्नेलाई सकेकालाई दिने कि अब जोगाउँछु भन्नेलाई दिने हो। त्यस कारण यो पटक हामीले पुरानो पार्टीलाई भोट दिन पुरानै बाँसुलेका छात्राहरू प्रधानमन्त्री हुने हो। 84, 85, 90 वर्षका छात्र मेमेहरू प्रधानमन्त्री हुने हो। दिमागमा भाइरस लागिसकेको र हाम्रो पार्टीलाई भोट दिनु भने पक्कै परिवर्तन गर्छ भनेर आएका 35देखि 38 वर्षभित्रका युवा प्रधानमन्त्री हुने हो। त्यस कारण यो पार्टीमा भोट दिने कि पुरानो सरकार भोट दिएर प्रधानमन्त्री बनाउने दुईटा कुरा छ। त्यसैले उहाँहरूलाई विचार छ, हामीले हात जोड्छौँ, हाम्रो अनुरोध छ घन्टीमा भोट दिनुहोस् र भारी परिवर्तनको लागि काम दिन समावेश नगराइकन खुल्ला हृदयले लागिदिनुहोस् भन्ने हाम्रो आग्रह, अनुरोध, आशा अपेक्षा सहित सम्पूर्णलाई अपिल गर्दै म मेलम्ची नगरपालिका वार्ड नम्बर 5 सभापति दीपक आले मगर यहाँ सबैतर्फ।